गाेर्खा जनमुक्ति माेर्चा विनय खेमाले आफ्नै बलबुतामा आगमी विधान सभा चुनाउमा प्रतिद्वन्द्विता गर्ने पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङले आज मिरिककाे साैरेनीमा पत्रकारहरूलाई बताएका छन्। आगमी राज्य विधान सभा चुनाउमा पहाडका तीनवटा आसनमा तृणमूल कंग्रेसले उम्मेद्वार नदिने घाेषणा गरेपछि हिल तृणमूल कंग्रेसकाे भूमिकाबारे प्रश्न गर्दा विनय तामाङले भने, तृणमूल कंग्रेस हाम्रो गठबन्धन दल हो। गठबन्धन दल भन्दैमा हामी कसैको बैशाखीमा हिड्न सक्दैनौँ। हामी आफ्नै खुट्टाले हिड्छौँ। यद्यपि बाटोमा हिँड्दै गर्दा तिर्खा मेट्न कसैले पानी दिन्छ भने हामी स्वागत नै गर्नेछौँ भनी बताएका छन्।
हिन्दू धर्मको एक महान पर्व पनि हो। अनि आज बिहानै मेरो घरबाट जब निस्केँ, तब मैले दार्जिलिङको एकदमै पवित्र स्थल, धार्मिक स्थल महाकाल बाबाको डाँडामा गएर पूजा अर्चना गरेँ। तत्पश्चात सोझै म मणमायामा, जुन अहिले महाशिवरात्रि पुराण पनि लागिरहेको छ, आज अन्तिम दिन रहेछ, त्यहाँ पनि मलाई निमन्त्रणा दिएकोले गर्दा म त्यहाँ पनि गएँ र अन्तमा यहाँनिर म साैरेनीमा आएको छु।
अच्छा, यो महाशिवरात्रिको
स्वच्छ वातावरण बनाउनुमा हाम्रो परम कर्तव्य रहन्छ। दूषित वातावरणले केवल गाउँ समाज मात्रै बिग्रिँदैन, देश पनि बिग्रिँदैन। धार्मिक अनुष्ठान गरेर त्यो दिशा त्योतर्फ लग्यो भने उहाँहरू स्पिरिचुअली पनि हाई भएर गएको हुन्छ र यसमै नै हाम्रो देश, गाउँ समाजको निर्माण भएर गएको हुन्छ। हाम्रो यस भेगको चुनाव पाँचौँ चरणमा छ अनि पाँचौँ चरणको चुनाव भनेको 17 तारिक अप्रेलमा हो र 17 तारिक अप्रेलको चुनावको निम्ति चुनावको नोटिफिकेसन यसै महिना मार्च 23 तारिक हुन गइरहेको छ र मार्च 23 तारिकको जुन चाहिँ नोटिफिकेसन, इलेक्सनको नोटिफिकेसन नआइकन हामीले उम्मेदवारको नाम भन्नु सायद यो इमेच्योर्ड हुनसक्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई जनाइदिन्छौँ कि यो अधिसूचना जारी हुन अगाडि या अधिसूचना नोटिफिकेसन आउट भएको एक या दुई दिनभित्रमा हामी सुनाउँछौँ, तर त्योभन्दा अगाडि नै तपाईँहरूलाई एउटा मिति तय गरिन्छ अनि स्थान पनि तय गरिन्छ, जहाँबाट चाहिँ हामी पहाडको तिनैवटा विधानसभा क्षेत्रको उम्मेदवारको नाम अनि उहाँहरूको विवरण हामी दिएका हुन्छौँ। कङ्ग्रेस पार्टीको रणनीति अनि निर्णयमाथि निर्भर गर्छ। हिल तृणमूल कङ्ग्रेस, उहाँहरू अल इन्डिया तृणमूल कङ्ग्रेसको एक अङ्ग हो पहाडको लागि। सायदै उहाँहरूको उच्च शीर्ष नेतृत्वहरूसँग अल इन्डिया तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्वहरूको बातचित भइसकेको होला र उहाँहरूलाई पश्चिम बङ्गालको अल इन्डिया तृणमूल कङ्ग्रेसको रणनीति बारेमा उहाँलाई अवगत गराएको हुनसक्छ र हामीलाई जे जति पनि हामीलाई जानकारी प्राप्त भएअनुसार सायद उहाँहरूलाई दिशा निर्देशन दिइसकेको छ। हामी गठबन्धनको एउटा दल हौँ र गठबन्धनको दल भन्दैमा हामी बैशाखीमा चाहिँ हिँड्नु सक्दैनौँ, आफ्नै खुट्टामा हिँड्ने हाम्रो अभिप्राय छ र त्यसले गर्दाखेरि यदि कसैले हामीलाई हिँड्दै गर्दाखेरि बाटोमा थकाइ मेट्नको निम्ति कसैले पानी दिन्छ भने या कसैले हम्काइदिन्छ भने त्यो हामी स्वीकार गर्छौँ, तर यसपालि हामी आफ्नै खुट्टामा उभिने हामी र आफ्नै यात्रा तय गर्ने हामी यसमा सोच राखेका छौँ।